घामले डडेर कालै भएको छालालाई गोरो बनाउने, त्यो पनि 5-10 रुपैयाँमा नै तयार गर्न सकिने होममेड रेमेडी आज म हजुरहरूलाई सेयर गर्छु है त। सुरुमा मैले एउटा सानो सफा कचौरी लिएँ, त्यसमा चाहिँ एक चम्चा सकेसम्म प्योर महलाई राख्ने। मह त छालाको लागि जड औषधि हो नि। त्यसै गरी मैले राखेँ एक चम्चा कफी पाउडर। अब म राख्दैछु मसिनो गरी पिसेको एक चम्चा चामलको पिठो, त्यसै गरी अलिकति बेसार। बेसारले छालामा रहेको कीटाणु पनि मार्छ। अनि 2 ठुलो चम्चा सकेसम्म काँचो गाईको दुध राख्ने। त्यसपछि चाहिँ मजासँग यो सबै सामग्रीलाई मिक्स गरिदिने। यदि दुध पुग्दैन भने चाहिँ फेरि पनि थप्न सकियो। त्यसपछि चाहिँ एउटा पेस्ट बनाउने। यतिको हेर्नुहोस् त, यो पेस्ट स्किनमा अप्लाई गर्नको लागि रेडी भइसकेको छ। अब यसलाई चाहिँ फेसमा, हात गोडामा जहाँ जहाँ घामले डडेर कालै भएको छ नि सबैतिर लगाएर 10 मिनट जस्तो मसाज गर्ने। त्यसपछि चाहिँ हल्का ड्राई हुन्छ अनि खलखल चिसो पानीले पखाल्ने। हेर्नुहोस् त, मैले चाहिँ हातमा ट्राई गरेँ, मात्र 2 मिनटमा पखालिहाल्छु, कस्तो रिजल्ट आउँछ ल हेर्नुहोस् त। हजुरहरूले 10 मिनट जति मसाज गरेर हल्का ड्राई भइसकेपछि सफा चिसो पानीले पखाल्नुहोस्, गोरो हुन्छ।